लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 रिलिज हुनको लागि अब मात्र एक महिना बाँकी रहेको छ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको दुईटा गीत र टिजर सार्वजनिक भइसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि गीत सङ्गीत र टिजरले युट्युबमा कतिको रेकर्ड र कतिको भ्युज प्राप्त गर्न सफल भयो, त्यसै गरी यो फिल्मको ट्रेलर कहिले आउला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि चर्चा छ त प्रेम गीत 3 को। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को गीत सङ्गीत र टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। यो फिल्मको गीत सङ्गीत र टिजरले युट्युबमा एकदमै राम्रो भ्युज र एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, अनुभव रेग्मी, सुनिल थापा, मनिष राउत आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्म चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि दुईटा गीत सार्वजनिक भइसकेको छ। हात्ती ढुङ्गामा बोलको गीत युट्युबमा सार्वजनिक भएको एक महिना बितिसकेको छ। एक महिना बितिसक्दाखेरि यो गीतले युट्युबमा 28.5 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको टाइटल सङ हर युग होस् बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 हप्ता बितिसकेको छ। 2 हप्ता बितिसक्दाखेरि यो गीतले युट्युबमा 31 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 70,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइरहनु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई एकदमै धेरै मन पराइरहनु भएको छ। त्यसै गरी यो फिल्मको टिजर युट्युबमा सार्वजनिक भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि टिजरले युट्युबमा 7,20,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने भएको छ। लगभग नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते नै रिलिज भएमा यो फिल्मको ट्रेलर अबको एक हप्ताभित्रमै सार्वजनिक हुने देखिरहेको छ। पछिल्लो समय कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 र निर्फुल फिल्मको रिलिज डेट सरिसकेको छ। अब प्रेम गीत 3 चैत्र 28 गते रिलिज हुने हो कि होइन त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर आजको दिनसम्म आइपुग्दाखेरि प्रेम गीत 3 चैत्र 28 गते नै रिलिज हुने भएको छ। हस् भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।